हो, 9-10 तोला। अब यहाँ बटारे 5 तोलाको है।
अँ नि।
अब यहाँ 2 तोलाको गरेर 5 र 7 तोला भयो है। औँठी 1 तोलाको, 8 तोला सुन भयो। कानमा रिङ यही हो कि अर्को लगाएको थिएँ। अनि गाडीमा रहेछ तिनजना है।
अँ।
अनि मलाई बोलाएको यसो गरेर आऊ आऊ भन्यो।
ए।
ल भन्नु ल।
अन्त आऊ आऊ भन्यो। चिने मान्छे रहेछ क्या अरे, मलाई नचिने, मैले बिर्सेछु क्या अरे, गएँ। साम सुम सुम यतातिर पो यतातिर पो गर्छ हो, क्या गरे यो भनेर उहीँ।
लौ नि। यहाँ हुँदा कि उहाँ? युकेमै?
बेलायतमा?
युकेमा।
युकेमा हजुर।
अनि के अरे यो भनेर अनि आएँ।
आमै।
अनि आएँ, फेरि पनि पो आ के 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 भनेर भने। अनि म चाहिँ अब त्यताबाट यता आएको, यताबाट यसो जाने ठाउँ छ है। अनिखेर त्यहाँ ओत घरको उसो पानीको लागि होला, ढोका पनि छ ओत पनि छ, यता ढोका छिर्ने छ, यहाँनिर ओत, त्यो पानी नचुहिने कि। त्यहाँ पुगेर मलाई यसो यसो गरेको गरेपछि भागै भागै पत्ता टुल्लेर।
भनेपछि तपाईँको सुन चोर्न खोजेको थिए?
खोजेको हो त त्यत्रो नचोर्नु लखेटेको दुईजनाले।
आइमाई थियो कि लोग्ने मान्छे? तपाईँलाई?
ओ।
केटा मान्छे केटी मान्छे?
केटी केटी त केटी हो त्यो आ।
नेपालीहरू थियो कि विदेशीहरू?
हँ? के अरे?
नेपालीहरू थियो कि बेलायतीहरू थियो?
त्यो मुख छोपेर हिँड्ने क्या त्यो ऊहरू, धोतीहरू।
मुसलमान, मुस्लिममा मुस्लिम। मुस्लिमहरू, मुस्लिमहरू।
आमै।
मुस्लिमहरू।
अँ।
धन्न प्रभुको अनुग्रहले नै बचाएको भाइ।
हो, तिनीहरूले चोर्ने अरे क्या, आइमाईले चोर्ने अरे। अनि अस्ति त्यही युकेमा के सिमेन्टिजेसन भन्छ त्यो कोठाहरू सबै घरहरूलाई है।
अँ।
एउटाले यत्रो यो मुन्द्री लगाएको थियो क्या ठुलै।
अँ।
अनि त्यो पनि खै कता कता के के गरेर कालैले थाहा नै नपाएर लुत्तै लग्यो अरे।
ला।
अनि एउटाको दारी पालेको यति सेतै यति थियो, त्यो निकै फाइफुई गर्थ्यो नि। 1.5 तोलाको औँठी लगाएको थियो अरे। त्यहाँ आएर के के फाइफुई गरेर ऊ हेरे हेरे सुत्त झिकेर हिँडिहाल्यो अरे।
लौ न नि।
अनि स्वास्नीको यहाँ त्यो रिङहरू पनि सबै झिकेर हिँडिहाल्यो अरे ल।
मुमाको त्यो नहुने प्रभुको अनुग्रहबाट।
अनि तपाईँको अँ।
त त्यही त भने म के छ भन्नु नि, अब आफू त एक्लो मान्छे है।
धन्न। कस्तो अचम्म है। अनि बुढाबुढी पनि।
अब बिहान उठ्यो एकछिन यसो घुम्यो, चिया सिया खाएर यति भात बसाएर पिलिक्क पाकेको, अनि तरकारी यति बसाएर भइगयो, अनि खान्छु म त 10 बजी त रेडी भइहाल्छु। अनि अरूलाई जाउँ न त भन्यो भने आ भन्छन्। अनि हामीले के भातै खाएको छैन हो पनि है। मेरो बाबा यही खाउन् कि नखाउन् भनेर गाडी चढेर 17 नम्बरको गाडी पल्ला छेउ पुग्छु। अनि त्यही टिकटमा कसले एउटा नेपाली ड्राइभर रहेछ है। अनि म फेरि त्यही टिकटमा चढेँ है। आमा तपाईँलाई म त्यसै लगिदिन्छु जानुहुन्छ भने, नत्र भने हेर्नुहोस् अघि आउँदा नि यही टिकटको पासमा चढ्नुभयो, अहिले पनि यसो गर्दा तपाईँलाई पनि गाह्रो मलाई पनि गाह्रो पर्छ भन्यो। अब गाह्रो पर्छ भने किन चढ्ने होइन?
त्यही त।
होइन त।
अँ।
अनिखेरि त्यहाँबाट बरु म त्यसै लगिदिन्छु भने, लगिदिएदेखि जान्छु कि त उनीहरू के नापिन्छ र भनेर अनिखेरि गएँ। अनि पल्लो छेउ पुगेँ। अनिखेरि त्यहाँबाट गाडी घुमाएर अनि ओर्लिने ठाउँ यसो हेरेँ। अनि अब त्यो टिकट हुन्छ नि चढ्ने ठाउँ ओर्लिने ठाउँ है। अनि त्यो टिकट हेरेँ, उसको पास हेरेँ। अनि त्यहाँबाट छोडिदिएँ त्यो गाडी छोडेर त्यहाँ गएर हिँडेँ, दुई स्टेसन हिँडेँ। अनि दुई स्टेसन हिँडेपछि तिन स्टेसनमा चढेर फेरि फर्केर यतै आएँ। अनि त्यस्तो गरेर त्यसमा वल्लो छेउ पल्लो छेउ अब एउटैले चाहिँ नहुने रहेछ भन्नु बुझ्नु पऱ्यो नि त। अनि त्यसो गरेँ। ओ अस्ति पनि के भयो भने अब घर जाने बेला भइगयो, अब कति दिन आउँदिनँ यहाँ कहाँ कहिले ढुन्नु त भनेर बिहान चाँडै हिँडेँ क्या। अन्त 5 नम्बरमा चढेँ भनेको 5 नम्बर नि थियो, अर्को पनि टाँसेको थियो हो कि। 5 नम्बर होइन रहेछ, 5 नम्बर चाहिँ ड्राइभरको सिधा एउटा मात्रै हुने रहेछ नि। अन्त लान्छ कहिले कहिले त्यो धेरै साथी हुँदाखेरि काम नहुँदाखेरि हिँडेको ठाउँ पनि छ।
त्यो यस्तो घुमाउने ठाउँ पनि छ। ए अब भरे बेलुकासम्म त पुर्याउँछ उहीँ भन्छ, अब बेलुका पुगेन भने सहनु पऱ्यो, अब के गर्नु होइन। अब बाटो चिनेको छैन, यो ठाउँ त्यो ठाउँ भन्ने, अब नचिने अब कहाँ छु भन्नु त म, अब घरमा बोलाउन नि, अब फलाना ठाउँमा छु म लिन आओ भनौँ भने नि अब कहाँ हुन्छ।
हो नि,
अब भरे बेलुकासम्म डुलाउला, साँझ त त्यहाँ लैजान्छ, त्यो लगाएपछि म नजिकै परिहाल्छु भनेर हिँडेँ।
प्रभुको अनुग्रहले आमा मुमालाई बचाउनु भएको छ है।
अनि त्यहाँबाट हिँडेँ, ऊ त्यही चढेको ठाउँमा त्यही ल्याइदिइहाल्यो नि। अनि ल्याइदिइहाल्यो। अनि उतिखेर फेरि भोलिपल्ट पनि त्यस्तै भयो, यो चाँडो हिँड्न नभएको कि के भएको जस्तो लाग्यो आफूलाई है। अनि त्यहाँबाट त्यस्तो गरेर अब नचिने पनि यहाँनिर छ मेरो कोठा भनेर पनि थाहा पाउँछु कि, अरू नम्बर खोज्छन् है। फेरि एक दिन के भयो भने सेवा सकिएर हिँडेको हो, त्यतिखेर फेरि के भएको भने गाडी चढेर यता आएको छु उतापट्टि जाउँ भने अलि बेलुकाखेरि भइरहेछ। अब आफूले पनि अलिकति होसले हिँड्नुपर्छ नि त है।
हो नि,
अब यस्तो कुनाकानीमा अब बेलुका साँझमा बिहान उज्यालो नभइकन त्यहाँ हिँड्नु नि त हुँदैन नि, अब गुन्डाहरू बसेको हुन्छ कि, अब म चोर भनेर कसैले भन्दैन।
हो नि, हो। धन्न त्यो एकचोटि त बच्नु भएछ।
फेरि त्यहाँबाट ए अर्को बाटो लाग्छु भनेर हिँडेको त म त फेरि कता गएछु कता गएछु, होसै पो हराएको छ मेरो त, त्यो अर्को बाटोतिर लाग्ने बेला।
हट्ट त्यस्तो है।
अनि एउटीलाई भेटेँ, तिमी नेपाली हौ भने हो त नि भने। अनि त्यहाँ लौ न है म कता है कता हिँड्यो भने कुन नम्बर कोठा कुन नम्बरमा रोड बाटोको कुन नम्बर भन्छ, नम्बर सम्बर छैन मेरो। अनि म घर पुग्ने बेलामा सुन दोकान छ भनिदिएँ, अब के भन्ने है, हुनु पनि हो। अन्त त्यो सुन दोकानबाट पुग्न सक्थ्यौ भने त्यहाँबाट त आँखा बाँध्नु पनि सक्छु भन्ने। फेरि तिम्रो कोठै पुऱ्याइदिउँला भनेको थियो, तिमीले अब सबै बताउनु केही सकिनौ, जान्छौ पुग्छौ भने म यताबाट जान्छु यसै जान्छु, त्यहीँ छ मेरो कोठा, तपाईँ यता लाग्ने म यता लाग्ने त भइगयो त नि भने। अनि घर आएँ, एकैछिन बदली भइहाल्छ भने यो दिमागले काम नगरे क्या।
अँ अँ
त्यो चाहिँ अनि यसो विचार गर्छु घर आएपछि मेरो दिमागले यसो गरेको, ओल्ला छेउ पल्ला छेउ नत्र डुलेकै मान्छे हुन्छ नि भन्ठान्छु, ठिकै छ।
हो। कुनै बेला बिर्सिन्छ, कुनै बेला यादै नहुने।
हजुर त्यो बेलामा के ओर्लिने ठाउँमा त्यतातिर बिर्स्यो भने त्यो हिँडाइहाल्छ नि उसको गाडी, त्यहाँ म ओर्लिएको छैन भने राखी छोड्छ त।
हो नि, त्यही त
अनि डर चाहिँ कति लाग्दैन कि मलाई,
हो, त्यो सबै प्रभुको अनुग्रहबाट हो।
एक्लै हिँड्छु त्यत्रो सुन लाएर एक्लै पल्ला छेउ ओर्ला छेउ गाडीमा ओर्लिनु पऱ्यो हिँड्नु पऱ्यो है।
त्यो आइमेहरूले चाहिँ खोज्नै खोजेर छ त्यो दिन।
अह केही गरेर त्यो यसो थाम्यो त्यति हो।
आमा छ्या, सब त्यो प्रभुको अनुग्रहबाटै हो।
कहिले पनि लौ यत्रो यत्रो 90 वर्ष भइसक्यो है, चान्चुने हो त 90 वर्ष भने मान्छे 80 वर्ष बाँच्दैन।
अनि अनि
अनि म अब त्यो मेरो बुढाले बिहे गरेर 18 वर्ष अनि 3 वर्षपछि आएर त्यो बाहिर लानुभयो है, केही हराएको पनि मेरो केही छैन, त्यस्तो ऊ परेको पनि केही छैन कि, जहाँ गए पनि जे एक्लै हिँडे पनि साथीसँग हिँडे पनि केहीले मलाई उयो गरेको छैन आजसम्म चाहिँ।
एकदम प्रभुको अनुग्रह। अनि हो,
केही भन्यो प्रभु साथ नभएदेखि मान्छे कति थोक भइरहेछ।
अनि
अनि औ त्यो यता एक्लै हिँड्यो भने समातेर लुछेर नाङ्गै र बुङ्गै पारेर भन्छन्। तर
90 वर्षको उमेरमा
आजसम्म चाहिँ केही मेरो त तलमाथि केही भएको छैन। हिँड्न नि म एक्लै हिँड्थेँ कि, अब कसलाई जाउँ भन्छन् है, ए भातै खाएको छैन हामीहरू अहिले के गरेर जानु भन्छ। अब त्यो भात खाँदा ओर्दा त 12-1 बज्छ के डुल्नु हो त नि।
अनि एक्लै हिँड्दिने।
आया हिँड्ने गाडी चढेर हिँड्नलाई के को डर, के डर, त्यहाँ को आउँछ मलाई भन। म त्यहाँ के के सामान छ भने भुइँतलामा त्यहाँ राख्यो गाडीमा है लौरो, अनि आफू चाहिँ सिरातला गएर बस्यो।
हजुर,
सिरातला भयो संसार छ्याङ्ग हेर्न पाइन्छ, आँखाको तेज पनि जति टाढा हेऱ्यो उति तेज आउँछ अरे।
अँ
अब त्यही एकैछिन हेरेर आँखा गर्छन् अरू। देख्दैनौ र भने कहाँ देख्नु भन्छन्। अब टाढा हेर्नु छैन।
चस्मा लाएर मुमाले अलिक देख्नुहुन्छ?
हँ?
चस्मा लाएर।
किन चस्माले झन् देखिन्छ नि।
देख्नुहुन्छ नि अलिक।
पावर मिलाउनु पर्छ। ए भयो भाइ, कति खिचेको।